पवित्र कृष्ण गण्डकी अर्थात् काली गण्डकी र धौलागिरी हिमालबाट बग्दै आएको मंगला खोला अर्थात् म्याग्दी खोलाको सङ्गम स्थलमा अवस्थित सुन्दर नगरी हो बेनी बजार। गण्डकी प्रदेशको प्रमुख पर्यटकीय जिल्ला म्याग्दीको सदरमुकाम तथा जिल्लाको प्रमुख व्यापारिक केन्द्र एवं मुस्ताङ जिल्लाको प्रवेशद्वारको रूपमा रहेको छ बेनी बजार। विभिन्न कालखण्डमा भिन्न भिन्न रूपमा चित्रण गरिएको बजार हो बेनी।
म्याग्दी बेनी बजारको जुन चाहिँ ऐतिहासिक पृष्ठभूमि भन्दाखेरि जुन बागलुङ, पोखरा, कुस्मा जुन अहिले जुन नयाँ सहर छ नि, त्यो सहरहरूको तुलनामा यो बेनी बजारको ऐतिहासिक चाहिँ नि महत्त्व अत्यन्तै पुरानो छ। र अरू चाहिँ नि पोखरालाई हटिया भन्दाखेरि यसलाई बेनी सहर भनिन्थ्यो। र यो चाहिँ नि जुन धौलागिरी अञ्चलकै एउटा चाहिँ नि मुस्ताङ जुन भोटसँग व्यापार गरिन्थ्यो, व्यापार गर्दाखेरि यो चाहिँ बेनी बजारको चाहिँ नि महत्त्व त्यो बेलादेखि नै थियो। र यो चाहिँ नि त्यो बेलाको 2200-2400 राजाको पालको यो हिउँदकालको चाहिँ राजधानी पनि हो। त्यसैले बागलुङ, पोखरा, कुस्मा र नारायणघाट भन्दा यो एकदमै पुरानो सहर हो।
प्राचीन सभ्यता रहेको म्याग्दी जिल्लामा विभिन्न जात जातिहरू बसोबास गर्दै आइरहेका छन्। ती जातिहरूमध्ये नेवार जातिहरू पनि एक हुन्। 2200-2400 राज्य हुँदा नै बेनी बजारमा नेवार जातिहरू व्यापारको सिलसिलामा आई बसोबास गरेको मानिन्छ।
विशेष गरी नेवार भन्ने बित्तिकै हामी काठमाडौँ उपत्यकाका मूलवासीहरू हौँ। काठमाडौँ उपत्यकाबाट आफ्नो बसाइसराई गर्ने क्रम सँगसँगै हामी यो ठाउँमा धेरै अगाडिदेखि आएर बसोबास गरेको पाइन्छ।
बेनी बजारमा आएका नेवार समुदायहरूले आफू मात्रै आएनन्, सँगसँगै आफ्ना कला र संस्कृतिलाई पनि सँगै लिएर आए। बर्खे नाचलाई गाई जात्रामा निकालिने र भित्राइने प्रचलनका सन्दर्भमा राजा प्रताप मल्लले चलाएको परम्परागत किंवदन्ती र जनश्रुतिलाई नै आधार मान्न सकिन्छ। जन्मेपछि मृत्यु प्राकृतिक छ र यस स्वाभाविक परिस्थितिलाई आत्मसात गर्दै शोकलाई सामर्थ्यमा बदल्न सक्नुपर्छ भन्ने मनोवैज्ञानिक बल प्राप्तिमा आधारित यस नाचले दिवंगतका परिवारलाई सामूहिक समवेदना प्रकट गरेको आभास दिलाउँछ। नातागोता, छरछिमेकी, आफन्तहरूको भेलाले पारस्परिक एकता र सद्भावको भान हुन्छ।
म्याग्दी बेनीको सन्दर्भमा भन्नुपर्दा हामीहरू विशेष गरी घण्टाकर्ण चतुर्दशीको दिनमा जब घण्टाकर्ण राक्षसलाई हामी दाह संस्कार गर्छौँ, त्यसलाई विसर्जन गर्छौँ, त्यसपछि करिब एक महिना हामी विभिन्न किसिमका नाचगानहरू गर्ने गरेका छौँ। त्यो नाचगानलाई हामी बर्खे नाच भनेर भन्ने गरेका छौँ। विशेष गरी यो घण्टाकर्णदेखि सुरु भएर तिजको दिनमा लाखेलाई श्रीकृष्णबाट वध गराइदिएपछि हामीहरूको यो चाहिँ एक महिनाको बर्खे नाच समापन हुन्छ। यसै क्रम सँगसँगै हामीहरूले हाम्रो परम्परादेखि यो आफ्नो नेवार सम्प्रदायभित्र दिवंगत हुनुभएका आत्माको चिर शान्तिको कामनार्थ उहाँहरूको पितृ उद्धारको लागि तायमचा निकाल्ने गरिन्छ।
बेनी बजारमा रहेका नेवार समुदायहरूले वर्षभरि मनाउने बर्खे नाचहरूमध्ये विशेषतः लाखे नाच, रोपाई नाच, जोगी नाच, घोडा नाच, हनुमान नाच, ठेटर नाच, सिकारी नाच, भोटे नाच, झ्याउरे नाच र नागा नागिन नाच यहाँका परम्परागत प्रस्तुति हुन्।
जुन सापारू निकाल्ने परम्परा त पनि छ, तर सापारू सँगसँगै जुन नागा नगिनी निकालिन्छ, यो नागा नगिनी चाहिँ नि अरू ठाउँमा छैन भन्ने कुरा सुन्नमा आएको छ। र यो युनिक छ, यो युनिक छ। र चाहिँ यसको चाहिँ नि बेनी सहरको इतिहास हेर्दाखेरि 500-700 वर्षदेखि नै यो चाहिँ चल्दै आएको छ। हामीले पनि एकछिन यही बेलाबाट भन्ने छैन, तर यो अत्यन्तै पुरानो सहर भएको नाताले र यो परम्परा 500-700 वर्षदेखि नै यो चाहिँ नागा नगिनी सुरुवात हुँदै आएको छ।
नागा नागिन नाच नागा र नागिन बीचको प्रेम कथामा आधारित छ। झट्ट हेर्दा विषयवस्तु त्यति बृहत नभए जस्तो लाग्ने, तर गहिरिएर विचार गर्ने हो भने यस नृत्यमा निकै रहस्यमय र मर्मस्पर्शी भाव भेटिन्छ। यस नृत्यका माध्यमबाट दर्शकलाई भरपूर मनोरञ्जन प्राप्त गर्ने बाह्य उद्देश्य देखिन्छ, तर परोक्ष रूपमा मनोवैज्ञानिक प्रभावका साथै यसले सामाजिक पक्षका अति गहन विषयवस्तु समेटेको छ। मानव समुदायमा महिला र पुरुषको अन्तर्सम्बन्ध र नारी सौन्दर्यको महिमा र महत्त्व झल्काइएको भावभित्र अधिकार र कर्तव्य दुवैलाई समन्वयात्मक ढङ्गबाट बढाउनु पर्ने शिक्षा अनि त्याग र समर्पणको भावले जीवन सुखमय बन्छ भन्ने सन्देश यस नाचले प्रदान गर्दछ। नागाको घाँटीमुनि र कम्मरमाथिको भाग निवस्त्र हुन्छ। नेपाली शब्दकोशमा नागाको अर्थ नाङ्गो अथवा सधैँ नाङ्गा रहने एक थरी शैव र जैन सम्प्रदायका जोगी भनिएको छ। तसर्थ पनि यो परम्परागत नृत्यका नागा पात्रको वेशभूषा र शब्दकोशमा परिभाषित अर्थका बीच तारतम्य देखिन्छ।
यो खप्पर चाहिँ सङ्गम चोक काशी प्रसाद श्रेष्ठ, स्वर्गीय काशी प्रसाद श्रेष्ठ, उहाँ नागा पनि नाच्नुहुन्थ्यो, उहाँले निर्माण गरेको यो खप्पर चाहिँ भित्रबाट बोरा छ, बाहिरबाट यो कालो लेपिएको छ, कालो लेपेर बनाउनु भएको छ, यो फ्रेममा बनाउनु भएको छ। यो मलाई लाग्छ हुनसक्छ लगभग 100 वर्ष पुग्न लाग्यो जस्तो लाग्छ है मलाई यो वर्ष। यो खप्पर चाहिँ, यो खप्पर र अनि यो चाहिँ चन्द्रमा भन्छु है मैले, यसको ठ्याक्क मलाई थाहा भयो, चन्द्रमा चाहिँ यो त्यति बेलाकै हो। जति बेला भैरवबहादुर श्रेष्ठजी नाच्नुहुन्थ्यो त्यति बेलादेखिको उहाँहरूको यो चिनो, यो संरचना, यो नाच लगाएर नाच्दैछौँ हामीले। र यो चाहिँ वेशभूषा छ, मलाई लाग्छ यो वेशभूषा चाहिँ यो भदौरे जात्रा, यो भदौरे जात्रामा थोरै फरक अभिनय गर्नको लागि फरक वेशभूषामा लगाउने हो जस्तो मलाई लाग्छ।
हामीले यसरी नाच हेरिरहँदा मनमा जिज्ञासा उठ्न सक्छ कि महिलाको वेशभूषामा पुरुषलाई किन नाच्न लगाइयो भनेर। यस नाचसँग जोडिएका केही रोचक प्रसङ्ग। नागा नागिन नाचको समय तालिकासँग महिलाहरूको मासिक क्रिया समय जुझ्न सक्ने एउटा कारण रह्यो भने अर्को नेवारी समुदायमा महिलाहरूले नै प्राय पूजा गर्ने र पुरुष पुजिने परम्परा रहेको भनाइ छ। उक्त कारण नृत्य गर्नेहरूलाई नेवारी समुदायले देवता मान्ने गरेको पाइन्छ। साथै परापूर्वकालमा महिलाहरूमाथि सामाजिक विभेदको कारण पनि हुन सक्दछ।
म पुरुष भएर पनि एउटा महिलाको भूमिकालाई निर्वाह गर्नलाई पुरुषसँग समर्पित रहने गरेर भगवान्सँग प्रार्थना इष्ट भनी भएको हुनाले म पुरुष नागा जुन मेरो भूमिकामा रहनुहुन्छ त्यसलाई अन्त नजर नजाओस्, सधैँ बुढाबुढीको वेशभूषामा सँगै बसिरहन् भन्ने एउटा माया ममतामा एउटा नागासँग म नगिनी भएर भूमिका खेलिरहेको हुन्छु। र जुन नगिनी र नागा एक आपसमा मेलमिलाप हुन्छ, सम्पूर्ण समुदायहरूमा मेलमिलाप हुन्छ, भगवान्सँग प्रार्थना गर्ने एउटा दिवङ्गत आत्माले शान्ति पाउँछ भन्ने एउटा भावना स्वरूप यो आज निकाल्ने सापारुमा हामीहरू यो भूमिका खेलिरहेका छौँ।
बेनी बजारमा रहेको लक्ष्मीनारायण मन्दिरबाट सेवा दिने पूजा ताल अर्थात् दिवाली गरेर पूजा आरम्भ गरिन्छ।
सबभन्दा पहिले त हामी यो नाच सुरु गर्नुभन्दा पहिला अब सापारू सहितको हामी देउला गर्छौँ। देउला भनेको मृत आत्माको चिर शान्तिको कामनासहित भगवान्सँग पुकार गर्छौँ। हामी कुनै पनि नृत्य प्रस्तुत गर्नुभन्दा पहिला हामी नागा नगिनी नाच या कुनै पनि नाच होस् हामी देउला गर्छौँ। देउला भनेको भगवान्लाई समर्पित एउटा सङ्गीत हो। त्यो सङ्गीतले सबभन्दा पहिला हामी भगवान्लाई पुकार्छौँ। हामीले कमी कमजोरी गऱ्यौँ भने त्यसलाई क्षमा दिनुहोला भनेर हामी देउला गर्छौँ। त्यसपछि नागा नगिनी सापारूसहित हामी पूजा गर्ने गर्छौँ। पूजा गर्दै गर्दाखेरि हाम्रो सनातन धर्मसहित हाम्रो विशेष गरेर नेवार सम्प्रदायले जुन विधिवत रूपमा अरू धर्ममा मलाई अरू जातिमा पुरुषहरूले पूजा गर्नुहुन्छ भने हाम्रो जातिमा महिलाहरू अगाडि सरेको देखिन्छ। जुनसुकै ठाउँमा पनि महिलाहरूले सबभन्दा पहिले पूजा गरेको देखिन्छ। त्यसकारण उहाँहरू मार्फत नै यो जलले परिक्रमा गराएर त्यसपछि सबभन्दा पहिला गणेश पूजा गरेर गणेश पूजा पछाडि त्यसपछि स्वर्गीय आत्माको चिर शान्तिको लागि बनाएको यो हामीले सापारू गाई नाच भन्छौँ। विशेष गरी गाईलाई टिका ग्रहण गराइदिइसकेपछि त्यसपछि सापारूलाई टिका लगाइदिन्छौँ हामीले। त्यसपछि हाम्रो नृत्य सुरु हुन्छ।
पूजा शुभारम्भपछि बाजागाजा र सापारूसहित बजार परिक्रमा गराउँदै चोकचोकमा नाच देखाइन्छ भने बाटोमा पर्ने मरु घरहरूमा दिवाला दिइन्छ। मुख्यतया नागा नागिन नाचमा नागा, नागिन, वाद्यवादन टोली, गायन टोली, सापारूहरूसँग गोठालोहरू र अन्य स्थानीयहरूको सहभागिता रहेको हुन्छ। नागा नागिन नाचमा प्रयोग गरिने बाजागाजा मुख्यतः मृदङ्ग र झ्याली हो। मृदङ्गीले बजाएको बाजाको तालमा खुट्टा उचाल्दै नाचिने यस नाचमा प्रयुक्त अर्को मात्रिक ताल झ्याली अर्थात् झ्याम्टा पनि हो। पञ्चेबाजा र नौमती बाजामा बजाइने थाल जस्तो काँसका दुई फलक रगड्दा आउने झैँ झैँ आवाजको झङ्कारले एकातिर नाचगानमा मात्रा मिलाउन नृत्यकारलाई गति र स्फूर्ति प्रदान गर्दछ भने अर्कोतर्फ दर्शक श्रोताले सुन्ने माधुर्यतामा बढोत्तरी भई थप कर्णप्रिय बन्न जान्छ। अर्को वाद्य सानो झ्याली अर्थात् मुजुराको छुनुमुनु आवाजले स्वरमा थप रौनकता दिन्छ। गीत गायनका साथमा नचाइने यस नाचमा सुरबाजा हार्मोनियम बजाइन्छ। हार्मोनियम बाजा प्रयोगमा ल्याइएको 7 दशक मात्र भएको इतिहास पाइन्छ। त्यसअघि ताल बाजामा मृदङ्गी, झ्याली र मुजुरा मात्रै बजाएर नागा नागिन नाच नचाइने गरिन्थ्यो। नागिन लुकाउने नाचमा तबलाको पनि प्रयोग गरिन्छ। नागा नागिन नाचमा प्रयुक्त गीत नेवारी समुदायमा प्रचलित प्रसिद्ध नायिका राजमती केन्द्रित र लक्षित छ। यस नाचमा राजमती कुमती जेके वसा पिरती बोलको प्रख्यात लोकप्रिय गीत गाइने गरिएको छ। नेवारी भाषाको उक्त गीतमा राजमती नाम गरेकी सुन्दर नारी पात्रको रूपमा सौन्दर्यको बखान गरिएको छ। घुम्रिएका रौँ भएकी, नयन उत्तिकै राम्री, गोरो मणकी, अनुहारमा तिलाकोटी भएकी अत्यन्तै राम्री ती नारीलाई विवाह गर्ने लालसालाई व्यक्त गरिएको गीतमा त्यही अभिष्टलाई नै सर्वोच्च र सर्वस्व ठानिएको छ। नागा नागिन नाचमा गीत सङ्गीतको रेकर्डिङ र प्रसारणको इतिहासलाई केलाउँदा प्रथम नेपाली गायक सेतुराम प्रधानले विक्रम सम्वत 1965मा पहिलो गीत रेकर्ड गराएको पाइन्छ। सेतुरामले उल्लेखित गीत समेत गाएका र प्रसारण गराएकाले गीत गायनको परम्पराको इतिहासले एक शताब्दी पार गरेको छ। अब एकैछिन नाच हेर्नतर्फ लागौँ।
2081 सालको यो सापारू गाई जात्रा निकाल्ने क्रम सँगसँगै हामी सङ्गम चोकमा अहिले भेला भइरहेका छौँ। यहाँहरूलाई लाग्यो होला बिचमा यति सङ्गम चोकको बिचमा गुन्द्री काम्लो ओछ्याइएको छ, पुराना पुराना यी हुक्का, लालटिन, रेडियो, चस्माहरू राखिएको छ। यो कसको होला, किन राखियो होला भन्ने कुरा जिज्ञासा लागिरहेको होला। यहाँहरूलाई म सानो कुरा भन्न चाहन्छु। हामी प्रत्येक वर्ष गाई जात्राको दिनमा दिवंगत आत्माहरूको चिर शान्तिको लागि हामी यो तायामचा निकाल्ने गर्छौँ। तायामचा निकाल्ने क्रम सँगसँगै हामी पहिलो दिनमा यहाँ आइरहेका हौँ र हामी यो म्याग्दी जिल्लामा नागा नागिनी नाच तायामचा सँगसँगै निकाल्ने गरिन्छ। हामीलाई थाहा भएअनुसार, जानकारीमा आएअनुसार यो हामी म्याग्दी जिल्ला बाहेक अन्य जिल्लामा नागा नागिनी नचाहेको हामी पाउँदैनौँ। हामी गर्वका साथ भन्छौँ, हामी नागा नागिनी निकाल्छौँ। यो नागा नागिनी हाम्रो नाच हो।
हामी धेरै युवा पुस्ताहरूलाई थाहा छैन नागा नगिनी नाच नाचिन्छ मात्रै। आज हामी धेरैले नदेखेको नाच हामी देखाउँदैछौँ, त्यो भनेको नगिनी लुकाउने हो। नागा र नगिनीको जोडी जस्तो मिल्ने जोडी अरू कोही हुँदैन। देख्नुभयो होला नि 24 घन्टा कस्तो मिलेर नाच्छन् होइन त? हामी सायद घरमा बुढाबुढी पनि यत्तिको नाच्दैनौँ, थाहा छ नि होइन? र तैपनि आज हामी नगिनीले नागालाई छोडेको र विडम्बना जुन नागाले बिलोना गरेको हामी दृश्यहरू देख्छौँ। बिलोना गरिसकेपछि के हुन्छ है त? म भन्दिनँ नगिनी फेला पर्छ या पर्दैन, नागाको बिलोना कस्तो हुन्छ, नागाले नगिनी फेला पर्छ कि पर्दैन, आज हामी यही मासबाट पत्ता लगाउँछौँ। नगिनी फेला पर्यो भने हामी घुम्दै घुम्दै बजारमा नाच्दै जान्छौँ। नगिनी फेला परेन भने हामी सबै मिलेर नगिनी खोज्नेतिर लाग्छौँ है त। हस् त, अब सबै नाचबाट।
नागानागिन नाचमा सम्बद्ध सबैको उल्लेख्य सहभागिता नै यस सफल र सबल पक्ष हो।
यो नागानागिनी नाच सयौँ वर्ष अगाडिदेखि यो अग्रज पुर्खाहरूले यो नाचलाई चाहिँ संरक्षण गर्दै आजको दिनसम्म ल्याएको छ भने हामी युवा पुस्ताले पनि यो नाच, यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ पहिचान हो, यो चाहिँ नेपालीहरूको कला संस्कृति हो, यसलाई हामी बचाइराख्नुपर्छ, यो हाम्रो म्याग्दीको एउटा ओरिजिन नाच हो भन्ने हिसाबले गर्दाखेरि योलाई चाहिँ अहिले युवा पुस्ताहरू पनि आकर्षण बढ्दै गएको छ। र अहिले पछिल्लो समयमा चाहिँ युवा पुस्ताबाट नाच्ने नागानागिनी कलाकारहरू, गाउने, वाद्यवादन बजाउनेहरू पनि यो कलाकारहरू चाहिँ तपाईँको उत्पादन भइरहेको छ। र वास्तवमा चाहिँ यो विभिन्न जुनसुकै जाति जनजाति होस्, नेपाल भनेको सम्पूर्ण जाति जनजाति मिलेर बसेको चाहिँ बसोबास गरेको यो चाहिँ तपाईँको चाहिँ देश हो। यसमा विभिन्न जाति जनजातिका आफ्नै कला संस्कृति छन्। यो कला संस्कृति भनेको हामी नेपालीहरूको आफ्नै मौलिक कला संस्कृति हो। त्यसले गर्दा यो कला संस्कृतिमा युवाहरूको आकर्षण रहनुपर्छ। यदि यो कला संस्कृति हामी भोलि बचाउन सकिएन भने हामी नेपालीहरूको पहिचान पनि गुम्छ।
पारस्परिक सहकार्य र सद्भावको उच्चतम नमुना स्वरूपको यस नाच प्रदर्शन, सञ्चालन र व्यवस्थापनमा समुदायका अन्य सदस्यहरूको खटनपटन र संलग्नता यस नाचको सफलताको कारण बनेको छ। आपसी भाइचारा र सम्बन्ध विस्तार गराउँदै आएकोले यो नाच सामाजिक सद्भावको महत्त्वपूर्ण कोसेढुङ्गा बनेको छ।
म सर्वप्रथम त जुन हामीलाई यो नाच हामीले परापूर्वकालदेखि हामीले नचाउँदै आइरहेको नाचलाई प्रज्ञा प्रतिष्ठान गण्डकी प्रदेशले जुन यो रेकर्ड गर्ने जुन अवसर दिनुभयो, म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। म नेपाल भाषा मङ्काखालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र म्याग्दीमा भएका नेवार समुदाय, जात जाति जनजातिको तर्फबाट म प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद दिन चाहन्छु र भाइ भूपेन बानियालाई पनि धन्यवाद दिन चाहन्छु, जुन तपाईँ क्रिएटिभ मिडियाबाट जुन हाम्रो चाहिँ यो नाचको रेकर्डिङ गर्नुभएको छ, भोलिका दिनहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँहरूले चाहिँ लाँदै हुनुहुन्छ। म नेपाल भाषा मङ्काखालको उपाध्यक्ष, अहिलेको कार्यवाहक अध्यक्ष कुबेर कुमार श्रेष्ठको तर्फबाट र सिङ्गो म्याग्दीका नेवार समुदायको तर्फबाट म हार्दिक हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।